नेपाली साहित्य जगतमा कैयौँ साहित्यिक हस्तीहरूले योगदान दिइरहँदा दिक्तेल रूपाकोट मज्जगढी नगरपालिका 2 दिक्तेल सोल्माका नवराज राई पल्टनेले पनि परिबन्धन नामक उपन्यासलाई बजारमा सार्वजनिक गर्दै नेपाली साहित्यको धरोहरमा एउटा इँटा थपेका छन्।
एउटा परदेशी भइसके पछाडि परदेशीमै मात्रै बसेर पनि भएन, एउटा नेपालीको छोरा भइसकेपछि एउटा परदेशी नाम ट्याग लागिसकेपछि पनि केही न केही गरौँ न त भन्ने सोच भयो मनमा। अनि त्यसलाई मैले गर्नु चाहिँ के सक्ने त भन्दाखेरि जति बेला आपतकालीन पऱ्यो गाउँघरमा म फुट्टै कुदेर आउने कुरा भएन। गाउँघरमा जति बेला मलाई जरुरत थियो त्यति बेला म हरक्क अर्काको हातको कुरा, अर्काको देशको ड्युटीको कुराले गर्दा आउनु सकिनँ, तर मन आउनु चाहन्थ्यो। तर मनलाई चाहिँ कसरी ल्याइ पुऱ्याउने भन्दाखेरि चाहिँ एउटा माध्यम लाग्यो मलाई, साहित्य माध्यम, जसले गर्दा चाहिँ मैले एउटा दुई पन्ना दुई अक्षर कोरेर एउटा परदेशीको भोगाइहरू लेखेँ भने चाहिँ मेरो आउने भावी पुस्ताहरूको लागि चाहिँ म जोडिनु सक्छु कि, मेरो गाउँठाउँमा जोडिनु सक्छु कि भनेर चाहिँ मेरो चाहनालाई चाहिँ कृतिमा उतारेको छ।
विगत 11 वर्षबाट भारतीय सेनामा कार्यरत राईले उपन्यासमा नेपालीहरूले विदेशी भूमिमा भोग्नुपर्ने पीडा व्यथा साथै एक लाहुरेको प्रेम कहानीलाई चित्रण गरेका छन्। राई पल्टनेले लेखेको उपन्यासमा मानिसको एक हिसाबले चलिरहेको ज़िन्दगीमा अचानक आउने बेहिसाबको अनेकौं परिबन्धनहरूको चर्चा परिचर्चा छन्। 264 पेज भएको उपन्यासको विधिवत रूपमा लोकार्पण भने 22 गते शुभम फाउन्डेसन सोल्मामा गरिएको छ।